नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। र अब परित्राण सूत्रलाई उच्चारण गर्न गइरहेको छु। परिसमन्ततो सत्तानम तायति रक्षति इति परित्राण भनेर यसरी विग्रह आउँदछ। परित्राण भन्नाले परिको अर्थ हो चारैतिर र त्राणको अर्थ रक्षा गर्नु हो। अर्थात् मानव जीवनमा चारैतिरबाट आउने भय अन्तरायबाट रक्षा गर्नु यसको तात्पर्य हो। बुद्ध शिक्षा अनुसार आफ्नो शत्रु बाहिर नभएर अकुशल चित्तहरू नै शत्रु हुन्। वास्तवमा हामीलाई बिगार गर्ने बाहिर नभएर भित्रै भएको सन्दर्भमा जसको मनभित्र कमजोर हुन्छ, भाइ फुटे गँवार लुटे भने झैँ उसलाई मात्र बाहिरी भय त्रास बाधाहरू आइपर्छन्। त्यसैले बाह्य भय त्रास बाधाहरूबाट रक्षा गर्न पहिला आफ्नै मानसिक स्तरबाट सक्षम र सुरक्षित हुनुपर्ने हुनाले आफ्नो रक्षाको लागि उपदेश दिनुभएको बुद्ध वचनहरू नै पाठ गर्नुको साथै आचरण गर्नु हाम्रो कर्तव्य हो। त्यसैले अरूलाई शत्रु दुश्मन देख्नुभन्दा आफ्नो कमजोरी हेरेर सुधार्नु नै वास्तविक बौद्ध रक्षा पद्धति हो। यही रक्षा पद्धतिको ज्ञान हासिल गर्न नै परित्राण पाठ गरिन्छ। विशेष गरी बुद्ध वचन भएको नाताले बुद्ध धम्म सङ्घको प्रभावले बाह्य भौतिक भएकोले पनि परित्राण नियमित रूपमा सबैले पाठ गर्नु लाभप्रद नै हुनेछ। त्यसमा पनि ज्ञान हासिल गरेर आचरणमा ल्याउन सक्नेको जीवनमा भय त्रास बाधाहरूबाट स्वतः हटेर जानेछ। यसबाट मानसिक रूपमा शक्तिको अनुभूति हुनेछ। बौद्ध समाजमा जुनसुकै शुभ वा अशुभ कार्य गर्दा परित्राण पाठ गरेर संस्कार कर्म समाप्त गर्ने, विसर्जन गर्ने प्रचलन छ। विशेष गरी बुद्ध वचन भएको नाताले परित्राण पाठ गर्नलाई भौतिक लाभमा मात्र सीमित नराखी मानसिक अथवा आध्यात्मिक लाभ र ज्ञान लाभको लागि प्रयोग गर्नु श्रेयस्कर हुनेछ। प्रायश परित्राण सूत्रको अगाडि किन, कसरी, कसको लागि सुरु भएको हो त्यसको छोटकरी कारण बताइएको हुन्छ। त्यसलाई निदान भनिन्छ। परित्राण सूत्र पाठ नगर्दै अगाडि संक्षिप्तमा निदानलाई भनेर पाठ गर्नेछु। पाठ गर्नुभन्दा पहिला समन्त चक्रवालमा भएका सत्व प्राणीहरूलाई यहाँबाट मैत्री पुर्याई भगवान बुद्धले बुद्धत्व ज्ञान पाउने बित्तिकै सर्वप्रथम उदान गर्नुभएको उदान गाथा वा बुद्ध प्रथम वचन गाथा उच्चारण गरी क्रमशः परित्राण 11 सूत्र पाठ गर्न गइरहेको छु र साथसाथै पठान पालीलाई पनि संक्षिप्तमा उच्चारण गर्नेछु। अत श्रद्धापूर्वक श्रवण गर्नुहुनेछ। धम्म श्रवण पुण्य वृद्धि होस्। र समन्त चक्रवालमा भएका सबै सत्व प्राणीहरूलाई यहाँबाट मैत्री पुर्याउँदछु। पजा सभा सुसयन्तु उठन्तु सुमङ्गला धुसेन्तु दुर्गतिं गामिं पुरेन्तु सब पारमिं। पजा सभा आफ्नो स्थान, आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो नगर, आफ्नो सहर, आफ्नो देशमा रमाई बसेका सबै सत्व प्राणीहरू सुसयन्तु राम्रा राम्रा सपनाहरू देखेर खुसियाली र आनन्दसँग मिठो निन्द्रामा निदाउन सकुन्। सुमङ्गला मङ्गलमयले छाएर शुभकामनाहरू फक्रिएको भएर उठन्तु राम्रो सुहाने मिरमिरे उज्यालो सुप्रभात रमणीय अरुण उदय झुलमुल झुलमुल उज्यालो भएको उषा कालमा उठ्न जाग्न पनि सकुन्।
दुर्गतिं गामिं चार अपाय दुर्गति पुग्ने कारण नराम्रा निर्मित खराब दुष्चरित्रहरूलाई दुसेन्तु सज्जन अस्त्र धर्मचक्र मध्यम मार्ग सही उत्तम आचरणद्वारा संहार गर्न पनि सकुन्। सब पारमीं सम्पूर्णतया परिपूर्ण गर्न योग्य भएको 3 दशम 30 भन्ने पारमीहरू उत्तम आचरणलाई पुरेन्तु एक श्रेणी भन्दा एक श्रेणी अझभन्दा अझ छिपिने गरी निश्चल रूपमा दृढतापूर्वक पूर्ण गर्न सकुन्। यो सारा लोक पृथ्वी धातुमा माटोको स्वभाव धर्म हरेक स्थान जहीँ तहीँ ठाउँ ठाउँमा भए झैँ रेङ्गुन महानगर टाउँ औकलापा पार्मी 3 एरिया ङुए सान्दा तिरी बिहारदेखि पुर्याइदिएको हामीहरूको यो मैत्री पनि माटो सरी नै फैलिएर जाओस्। यो सारा लोक पृथ्वी धातुमा पानीको स्वभाव धर्म हरेक स्थान जहीँ तहीँ ठाउँ ठाउँमा भए झैँ रेङ्गुन महानगर टाउँ औकलापा पार्मी 3 एरिया ङुए सान्दा तिरी बिहारदेखि पुर्याइदिएको हामीहरूको यो मैत्री पनि पानी सरी नै फैलिएर जाओस्। यो सारा लोक पृथ्वी धातुमा हावाको स्वभाव धर्म हरेक स्थान जहीँ तहीँ ठाउँ ठाउँमा भए झैँ रेङ्गुन महानगर टाउँ अक्लापा पार्मी 3 एरिया ङुए सान्दा तिरी बिहारदेखि पुर्याइदिएको हामीहरूको यो मैत्री पनि हावा सरी नै फैलिएर जाओस्। हेतेन सचवजेन सुखिता होन्तु पाणिनो। हेतेन सचवजेन अहिले यहाँ यसरी भनिएको सत्य वचनको प्रभावले सब पाणिनो लोकमा भएका सम्पूर्ण सत्व प्राणीहरू सबै सुखिता कायिक सुख, मानसिक सुख, चैतसिक आदि गरिएका सुखहरू र लौकिक सुख सम्पत्ति ऐश्वर्यहरूले पनि होन्तु भरिपूर्ण होस्। साधु साधु साधु। र अब भगवानले बोधि ज्ञान प्राप्त गर्ने बित्तिकै सर्वप्रथम उदान गर्नुभएको उदान गाथालाई प्रारम्भ गर्छु र परित्राण सूत्रलाई क्रमशः उच्चारण गर्नेछु। अनेक जाति संसारं सन्धाविसं अनिविसं गहकारं गवि सन्तो दुःख जाति पुनः पुनः। गहकारक दिठोसि पुनः गेहं नकाहसि सब्बाते फासुका भगा गकुटं विसंखतं विसंखार गतं चित्तं तनानं खयमजगा। अनेक जाति संसारं सन्दाविसं अनिविसं गहकारं गवि सन्तो दुःख जाति पुनः पुनः। गहकारक दिठोसि पुनः गेहं नकाहसि सब्बाते फासुका भगा गकुटं विसंखतं विसंखार गतं चित्तं तनानं खयमजगा। अभिजा पचया संखारा संखार पचया विज्ञानम विज्ञान पचया नाम रूपम नाम रूप पचया सलायतनम सलायतन पचया फसो फस्स पचया वेदना, वेदना पचया तण्हा, तण्हा पचया उपादानम, उपादान पचया भव, भव पचया जाति, जाति पचया जरा मरण शोक परिदेव दुःख दोमनसुपायासा सम्भवन्ति। एवमे तस केवलस दुःख खण्डस समुदयो होति। अविज्जाय त्वेव अशेष विराग निरोधा संखार निरोधो, संखार निरोधा विज्ञान निरोधो, विज्ञान निरोधा नाम रूप निरोधो, नाम रूप निरोधा सलायतन निरोधो, सलायतन निरोधा फस्स निरोधो, फस्स निरोधा वेदना निरोधो, वेदना निरोधा तण्हा निरोधो, तण्हा निरोधा उपादान निरोधो, उपादान निरोधा भव निरोधो, भव निरोधा जाति निरोधो, जाति निरोधा जरा मरण शोक परिदेव दुःख दोमनसुपायासा निरुज्झन्ति। एवमे तस केवलस दुःख खण्डस निरोधो होति। यदा हवे पातु भवन्ति धम्मा आतापिनो झायतो भ्रमणस अथस कंखा वपयन्ति सब्बा यतो पजानाति सहेतु धम्मं। यदा हवे पातु भवन्ति धम्मा आतापिनो झायतो भ्रमणस अथस कंखा वपयन्ति सब्बा यतो खयं पचयानम अवेदि। यदा हवे पातु भवन्ति धम्मा आतापिनो झायतो भ्रमणस विधूपयं तिष्ठति मारसेनं सूर्यो भ ओभासय मन्तलिखं। हेतुपचयो आरमणपचयो अधिपतिपचयो अनन्तर पचयो समनन्तर पचयो सहजात पचयो अन्यमन्य पचयो निश्चय पचयो उपनिश्चय पचयो पुरे जात पचयो पश्चाजात पचयो आसेवन पचयो कम्म पचयो विपाक पचयो आहार पचयो इन्द्रिय पचयो झान पचयो मग्ग पचयो संयुत पचयो विपयुत पचयो अत्थि पचयो नत्थि पचयो विगत पचयो अविगत पचयोति। जयन्तो बोधिया मूले सक्यानं नन्दी वढ्यनो एवमेव जयो होतु जयसु जय मंगले। अपराजित पलङ्के शीशे पुतु विपुखले अभिषेके सब बुद्धानं अगपतो पमोदति। सुनखतं सुमङ्गलं सुप्रभातं सुठितं सुखनो सुमुहूर्तो च सुइठं ब्रह्मचारिषु। पदक्षिणं कायकम्मं वासाकम्मं पदक्षिणं पदक्षिणं मनोकम्मं पणिधीते पदक्षिणे। पदक्षिणानि कत्वा न लभं तथे पदक्षिणे। ते अत लद्धा सुखिता विरुला बुद्ध शासने अरोगा सुखिता होथ ससबे ज्ञातिभि। ते अत लद्धा सुखिता विरुला बुद्ध शासने अशोका सुखिता होथ ससबे ज्ञातिभि। ते अत लद्धा सुखिता विरुला बुद्ध शासने अभया सुखिता होथ ससबे ज्ञातिभि। र अब परित्राण धर्मलाई उच्चारण गर्न जान्छु र सर्वप्रथम आह्वान सूत्रलाई उच्चारण गर्दछु। र यो आह्वान सूत्रको निदान यस प्रकार छ। यो सूत्रमा सम्पूर्ण चक्रवालमा वास गरिरहेका देवी देवताहरूलाई परित्राण धर्म श्रवणका निम्ति आउनु पर्यो भनी अनुरोध गर्दै पुण्य अनुमोदन गरेर रक्षाको निम्ति आह्वान गरेको सूत्र हो। यसलाई आह्वान सूत्र भनिन्छ। समन्ता चकवालेषु अत्रा गच्छन्तु देवता सद्धम्मं मुनिराजस्स सुणन्तु सग्गमोक्खदं।